नमस्कार, यो समाचारमा स्वागत छ।
नमस्कार,
म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
बालेन सरकारको 3 महिना सुशासनमा केन्द्रित, निरन्तर भिआइपीहरूको पक्राउले नागरिकमा जाग्यो आशा। विकास निर्माण ओझेलमा, कूटनीतिक सक्रियता सुस्त।
राष्ट्रिय राजनीतिबाट पाखा लाग्ने अवस्था आएपछि ओली प्रचण्ड फेरि नजिक। भोलि एउटै मञ्चमा प्रकट हुँदै क्रमभङ्ग र वाम एकताको नाममा पुनः सहकार्यको तयारी।
होल्डिङ सेन्टर छाड्न सरकारको अल्टिमेटमपछि सडकमा सुकुम्बासी। बालेन सरकारले बिचल्लीमा पारेको आरोप। स्थायी बासको माग 25,000 स्वीकार नगर्ने उद्घोष।
अमेरिका इरान बीच युद्धविराम उल्लङ्घनको होड, एकअर्कामाथि सुरु गरे आक्रमण। लेबनान, इजरायल र अमेरिका बीच बन्ने त्रिपक्षीय सम्झौतामा हस्ताक्षर, हिजबुल्लाहको अस्वीकार।
र फिफा विश्वकपमा समूह चरणका अन्तिम खेलहरू हुँदै इङ्ल्यान्डले पानामा र क्रोएसियाले घानाको सामना गर्ने, समूह विजेता बन्ने इङ्ल्यान्डको दाउ।
अब समाचार विस्तारमा। मोरङ जिल्ला कारागारका कैदी बन्दीहरूसँग अवैध रकम असुली गरेको आरोपमा अभिषेक गिरी पक्राउ पर्दा मोरङ कारागारभित्र प्रदर्शन भएको छ। कैदीबन्दीको गर्मी भत्ता दुरुपयोगको आरोपमा गिरी आज पक्राउ परेपछि कारागारभित्र प्रदर्शन भएको हो। गिरी आज बिहान विराटनगर 8 मधुमारा स्थित घरबाट पक्राउ परेका थिए। उनी पक्राउ परेपछि आज दिउँसो कैदीबन्दीले कारागारभित्र प्रदर्शन गरेका हुन्। जिल्ला कारागार मोरङका जेलर राजन घिमिरेका अनुसार ब्लक बीका कैदीबन्दीले गिरीको पक्षमा प्रदर्शन गरेका हुन्। सोही ब्लकका कैदीबन्दीको 13,40,000 भत्ता दुरुपयोग गरेको आरोप गिरीमाथि छ। ब्लक ए का कैदीबन्दीले भने गिरी विरुद्ध बोकेर प्रदर्शन गरेका हुन्। मोरङ कारागारमा 3वटा ब्लक छन्। ती ब्लकमा रहेका 1185 कैदीबन्दीलाई गर्मी भत्ता बापत 2500 का दरले वितरण गरिएको थियो। जेलर घिमिरेका अनुसार ए ब्लकमा 539 जना, बी ब्लकमा 536 जना र महिला ब्लकमा 110 जना छन्। बी ब्लकका 536 जनालाई वितरण गरिएको 13,40,000 रुपियाँ भने वितरण गरेको केही समयमा गायब भएको थियो। सोही घटनामा जोडिएपछि गिरी पक्राउ परेका थिए। आज बिहान पक्राउ परेका उनी छाती दुख्यो भन्दै अस्पताल भर्ना भएका छन्। छाती दुख्यो भनेपछि उनलाई प्रहरीले कोशी अस्पताल भर्ना गरेको छ। अपहरण तथा शरीर बन्धक मुद्दामा 9 वर्ष सजाय भुक्तानपछि गिरी 2 वर्ष यता कारागार बाहिर छन्। तर कारागारभित्रको आन्तरिक व्यवस्थापन अझै उनले हस्तक्षेप गरिरहेको आरोप छ। बालेन शाहसँगको सहमति बमोजिम नै रासोपा महाधिवेशन मार्फत रवि लामिछानेले पार्टी हाँक्ने सशक्त टिम गठन गर्न सफल भएका छन्। बाँकी मनोनितको टुङ्गो लागेसँगै चौमतीबाट रविले रासोपा र सिंहदरबारबाट बालेनले सरकार हाँक्नेछन्। आगामी 5 वर्ष रेलको गतिमा सरकार र पार्टी हाँक्ने यी दुई नेताको तयारी छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन शाहले सशक्त टिम बनाएर सरकार हाँकिरहेका छन्। आगामी 5 वर्ष विपक्षले तोप नै पड्काए पनि उनी नेतृत्वको सरकार डगमगाउने अवस्था छैन। त्यस्तै सशक्त टिम बनाएर रवि लामिछानेले रासोपा हाँक्ने भएका छन्। चितवनमा सम्पन्न पहिलो महाधिवेशन मार्फत उनले आफूले चाहे अनुसारकै नेता सम्मिलित पदाधिकारी टिम निर्माण गरेका छन्। अब थप मनोनयनपछि यो टिम अझ सशक्त बन्नेछ। उपसभापति स्वर्णिम वाग्ले, सोभिता गौतम, महामन्त्री विपिन आचार्यदेखि सहमहामन्त्रीसम्ममा उनले चाहेकै व्यक्ति विजयी भएपछि अब रासोपालाई 4 नम्बरको गियरमा कुदाउने उनको रणनीति छ। मनोनयनमा को कसले पाउलान् अवसर? रवि र बालेन बीचको सहमति बमोजिम एक उपसभापति र एक महामन्त्रीमा क्रमशः सुनिल लम्साल र भूपदेव शाह मनोनित हुनेछन्। बालेन निकट यी दुई नेताको साथले पार्टीलाई जुझारू बनाउन सहयोग पुग्ने रविको बुझाइ छ। त्यसैगरी 3 सहमहामन्त्रीमा सुदन गुरुङ, प्रतिभा रावल, लिमा अधिकारीले अवसर पाउने सम्भावना छ। प्रमोद नेउपाने र रन्जु दर्शना मध्ये एकले प्रवक्ताको जिम्मेवारी पाउने रासोपा निकट नेताहरू बताउँछन्। केही प्रभावशाली नेताहरू पदाधिकारीमा नसमेटिएकाले एउटा चुस्त सचिवालय टिम बनाएर पार्टीलाई छरितो बनाउने रविको तयारी छ। यता पदाधिकारी त्यागेका विराजभक्त श्रेष्ठ, कविन्द्र बुर्लाकोटी, गणेश पराजुली, शिशिर खनाल, समीक्षा बास्कोटादेखि दीपक बोहरासम्म समेटिने सम्भावना छ। निर्वाचन हारेका तर पार्टीले आश नमारेका मनिष झा, तोसीमा कार्की र सागर ढकाललाई पनि कुनै न कुनै जिम्मेवारी दिनुपर्नेमा रवि सकारात्मक छन्।
नचाहँदा नचाहँदै गुटको बीजारोपण। चितवन महाधिवेशनलाई गुटमुक्त बनाउने रवि बालेनको तयारी थियो, तर पदाधिकारीमा सहमति नजुट्दा मतदान मार्फत नेतृत्व छान्नुपर्ने अवस्था आयो। सो क्रममा उम्मेदवारी दिने र आफ्नो जित सुनिश्चित गर्ने क्रममा नेताहरू नचाहँदा नचाहँदै कसैको पक्षमा खुल्नुपर्ने अवस्था आयो। कतिपयले त उम्मेदवारी फिर्ता लिँदै आफ्नो समर्थन फलानालाई रहेको घोषणा गर्न बाध्य भए। यसले पार्टीमा गुटको बीजारोपण हुन पुग्यो। रवि र बालेनको फरक फरक गुट बन्ने चिन्ता व्यक्त भइरहेको अवस्थामा रवि पक्षकै नेताहरू समेत दुई ध्रुवमा बाँडिने अवस्था आयो, जसले गुटलाई संस्थागत बनाउन सहयोग पुग्यो। यो सभापति रविका लागि टाउको दुखाइको विषय बनेको छ। फलत उनले शपथ ग्रहण कार्यक्रममा नै महाधिवेशनका क्रममा विकसित भएको गुट उपगुटलाई नारायणीमै बगाएर काठमाडौँमा फर्किन नेताहरूलाई निर्देशन दिन बाध्य भए।
नयाँ र पुरानोको द्वन्द्व पनि आजबाट अन्त्य भएको छ। यो गुट र त्यो गुटको कुरा पनि अन्त्य भएको छ। अंशहरू केही बाँकी रहेछन् भने यसलाई यहीँ दफन गरेर जाउँ। कहीँ कतै वैमनस्यता बाँकी रहेछ भने लड्ने क्रममा, प्रतिस्पर्धा गर्ने क्रममा एकअर्काप्रति कहीँ पनि वैरभाव सिर्जना भएको रहेछ भने यसले यहीँ अन्त्य पाओ, यसको अन्त्येष्टि यहीँ हलमा।
ब्राह्मणवादी पार्टीको आरोप, मनोनयन मार्फत चिर्ने तयारी। रासोपा पदाधिकारी निर्वाचनमा मधेसी, जनजाति र दलितको सहभागिता शून्य देखियो। यसैले विपक्षीहरूले ब्राह्मणवादी पार्टी भएको भन्दै आलोचना गरिरहेका छन्। यसका कारण अब हुने नियुक्तिमा क्लस्टर र जात जातिलाई पनि ध्यान दिएर नियुक्ति दिने रविको तयारी छ। लोभलाग्दो महिला सहभागिता। झण्डै आधा महिला आएका छन्। निर्वाचित 99 मध्ये केन्द्रीय सदस्यमा 49 जना महिला उम्मेद्वार विजयी भएका छन्। यो प्रतिशतका हिसाबले 49.49% हो। विद्यमान दलहरूमध्ये महिला सहभागिताका हिसाबले रासोपा सबैभन्दा अगाडि छ। रासोपा महाधिवेशनमा केही मन्त्री तथा सांसदहरू पराजित हुन पुगे। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव केन्द्रीय सदस्यमा पराजित भए। सांसदहरू धर्म केसी, कमल सुवेदी, प्रकाश चन्द्र परियार, आशिष गजुरेल, डाक्टर धनञ्जय रेग्मी, लाल विक्रम थापा, प्रकाश पाठक, गणेश धिमाल, डाक्टर ताराप्रसाद जोशी, प्रशान्त उप्रेती, भरत प्रसाद पराजुली, झबिलाल डुम्रे, ज्ञानु पौडेल, गोविन्द पन्थी केन्द्रीय सदस्यमा पराजित भए। रासोपाको विधानमा 158 सदस्य केन्द्रीय समितिको व्यवस्था छ। यसमा निर्वाचित 99, निर्वाचित सभापति, सभापतिले मनोनयन गर्ने 51 सदस्य र साथै प्रदेशका प्रदेश सभापति स्वतः केन्द्रीय समितिको सदस्य रहनेछन्। मनोनित गर्ने 51 सदस्यमा पनि विज्ञता, पार्टी एकता र आवश्यकताको सिद्धान्तका आधारमा सहमतिमै मनोनित गर्ने पार्टीको तयारी छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो ऐतिहासिक महाधिवेशनले पार्टीको संगठनात्मक नेतृत्वलाई नयाँ स्वरूप दिएको छ। मूल नेतृत्वमा पुरानै नेताले निरन्तरता पाए पनि केही नयाँ अनुहारले पार्टीको शक्तिशाली पदमा अप्रत्याशित फड्को मारेका छन्। एक रिपोर्ट।
पार्टीको महाधिवेशन मार्फत राजनीतिमा कसले फड्को मार्यो चासो सबैलाई हुन्छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो पहिलो ऐतिहासिक महाधिवेशन सम्पन्न गर्दै गर्दा पार्टीको पदाधिकारीमा तीन पात्रको चमत्कारी इन्ट्री भएको छ। मूल नेतृत्वमा रवि लामिछाने र उपसभापतिमा स्वर्णिम मगले दोहोरिए पनि होनहार पदाधिकारीका उम्मेद्वारहरूलाई पन्छाएर सोभिता गौतम पार्टीको उपसभापति बनिन्।
निर्वाचनमा हामीले स्वस्थ प्रतिस्पर्धा गऱ्यौँ। एकदम अब्बल नेत्री हुनुहुन्छ डाक्टर तुलसीमा कार्की पनि। हामीले अब निर्वाचनमा आफ्नो आफ्नो दाबी प्रस्तुत गऱ्यौँ, सबै बाँकी कुरा निर्वाचनलाई छोडिदियौँ। आजको यो निर्वाचन चाहिँ आजकै दिनमा सीमित रहन्छ। अब भोलिबाट यो कुनै पनि कम्पिटिसन केही पनि हुँदैन। आजसम्म जे थियो यही निर्वाचनमा जे भयो सकियो। अब भोलिबाट नियमित रूपमा हामी पार्टीको काम कारबाहीमा जोडिन्छौँ।
छोटो राजनीतिक यात्रामा सोभिताले शक्तिशाली पार्टीको पहिलो निर्वाचित महिला उपसभापति भएर इतिहास मात्र रचिनन्, राजनीतिमा महिला सहभागिता र नेतृत्व नयाँ उदयलाई संस्थागत गरिन्। रासोपाको संस्थापक सदस्य समेत रहेकी सोभिता पेसाले अधिवक्ता हुन् भने उनीसँग सञ्चार क्षेत्रमा समेत काम गरेको अनुभव समेत छ। पार्टी स्थापनापछि 2079मा भएको निर्वाचनमा उनी काठमाडौँ 2बाट निर्वाचित भएकी थिइन्। वैकल्पिक शक्ति र राजनीतिमा पुस्तान्तरणको विषयलाई उनको पार्टीले नै मुद्दा बनाइरहेको थियो। उनी संसद छिर्दा जनजीविका र सार्वजनिक चासोका विषयलाई घनीभूत पार्न सहयोग गरिन्। त्यति मात्र होइन, सहकारी प्रकरणमा पार्टी सभापतिलाई पक्राउ गर्दा सडकमा समेत उनले व्यथिति र प्रतिशोधका विरुद्धमा आवाज बुलन्द पारिन्।
जिल्ला जिल्लाबाट उठेर आउनुहोस्, जे छ तपाईँहरूसँग, जे शक्ति छ तपाईँहरूसँग त्यो लिएर आउनुहोस् र जे सक्नुहुन्छ त्यो गर्नुहोस्। र सरकारमा भन्न चाहन्छु, यो आन्दोलनमा घटेको एउटा पनि जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले लिँदैन, किनभने तिमीहरूले नेपाली जनताको परीक्षा लियौ र तिमीहरूले देख्नै पर्छ यो नियति कस्तो हुन्छ भनेर।
उनले यो बीचमा सांसदको भूमिका मात्र निभाइनन्, संगठन विस्तार र जनतासँग प्रत्यक्ष संवादमा सक्रियता देखाइन्। फागुन 21 को निर्वाचनमा उनले आफ्नो निर्वाचन क्षेत्र काठमाडौँ 2 छोड्नु पर्यो। वरिष्ठ नेता बालेन शाह समूहको रोजाइमा काठमाडौँ 2 पर्दा उनले पार्टीकै लागि चितवन 3बाट चुनाव लडिन्। उनलाई त्यहाँ चुनाव जित्न त्यति सजिलो पनि थिएन। भरतपुर महानगरपालिकाका तत्कालीन मेयर रेणु दाहाल पनि जनपक्षीय कामले गर्दा चर्चामा रहेकाले केही सकस थियो, तर उनी निर्वाचित भइन् र कानुन मन्त्री बनिन्। शक्तिशाली सरकारको मन्त्रीदेखि अहिले पार्टीको उपसभापति बनेकी सोभितासँग अहिले पद नै पद छन्। शक्तिशाली पदमा उनको आसनले सडकदेखि सदनसम्मको विगतको विद्रोहले अहिले न्याय पाएको छ।
पार्टी चाहिँ मूल स्रोत हो र मन्त्री हुने अथवा चाहिँ सरकार सम्हाल्ने, कुनै पनि पद सम्हाल्ने भन्ने विषय चाहिँ पार्टीले जिम्मेवारी दिएपछि हुने हो। त्यस कारणले गर्दाखेरि मूलभूत रूपमा पार्टीले कुन दिशा लिन्छ, पार्टी कुन गतिमा चलिरहेको छ, पार्टीको सिद्धान्त के हो, नीति के हो भन्ने कुराले चाहिँ सरकार सञ्चालन हुने कुरा पनि निर्देशित गर्दछ। त्यस कारणले गर्दा पहिलो प्राथमिकता चाहिँ पार्टीमै हुन्छ, पार्टी निर्माणमै हुन्छ। अब यो दोहोरो जिम्मेवारीको जहाँसम्म प्रश्न गर्नुभएको छ, उपसभापति भन्ने बित्तिकै अलिकति रोल पनि त्यही बमोजिमकै हुन्छ, यहाँहरूलाई थाहा नै छ। अहिले हामी सरकार जसरी जुन गतिमा सञ्चालन गरिरहेका छौँ त्यहाँबाट नेपाली जनतालाई छिटोभन्दा छिटो द्रुत गतिमा न्याय अथवा चाहिँ समृद्धिका परिणामहरू दिनको लागि हामी तत्पर छौँ।
त्यस्तै रासोपामा सभापति पछिको शक्तिशाली पद महामन्त्रीमा समेत विपिन कुमार आचार्यले छलाङ मारे। सभापति रविका विश्वास पात्र मध्येका एक हुन् विपिन। संगठन निर्माणदेखि चुनावी रणनीतिसम्ममा सक्रिय भूमिका निभाउँदै आएका विपिन संस्थापन सदस्य समेत हुन्। अहिले तिनै विपिनलाई रासोपाले संगठनको साँचो दिएको छ। बायोटेक इन्जिनियर समेत रहेका आचार्य 2079 सालको प्रतिनिधि सभा निर्वाचन अघि पार्टीको बाचापत्र तयार पार्नेदेखि विधानको प्रारम्भिक संरचना निर्माणसम्मको काम गरेका थिए। पार्टीको मोबाइल एप विकाससम्ममा आचार्यको भूमिका महत्त्वपूर्ण छ। राजनीतिमा आउनु अगाडि उनी पनि सभापति रविसँग ग्यालेक्सी टिभीमा सँगै काम गरेका थिए। उनी रासोपाको स्थापनाका प्रमुख योजनाकार मध्ये एक मानिन्छन्। पार्टी स्थापना कालदेखि नै रवि निकट रहेर काम गरेका उनी योभन्दा अघिल्लो कार्यकालमा सहमहामन्त्रीको भूमिका निर्वाह गरेका थिए। रासोपाको महाधिवेशनका लागि विधान संशोधनको नेतृत्व समेत उनैले गरेका थिए।
अब हामीसँग हामी नयाँ पार्टी हो भनेर गल्तीहरू गरिरहने छुट छैन। अबको यात्रा गल्तीहरूका बारेमा प्रतिक्रिया दिने गरी होइन कि पार्टीलाई एउटा पद्धतिमा, एउटा विधिमा र विधानमा पार्टीको एउटा आधारभूत स्तम्भका रूपमा जे जे कुराहरूलाई परिकल्पना गरिएको छ त्यसमा खरो टेकेर एउटा एउटा लोकतान्त्रिक पार्टी सञ्चालन गर्ने यही कुराहरूमा एज अ महामन्त्रीका रूपमा पहिलो चरणमा मेरो बढी ध्यान जानेछ।
सहमहामन्त्रीमा हरि ढकालको छलाङ पनि कम छैन। रासोपा स्थापनादेखि संगठनमा काम गर्दै आएका ढकाल 2079को निर्वाचन र गत फागुनको निर्वाचनमा चितवन 1बाट सांसद निर्वाचित भए। त्यसपछि अहिले पार्टीको महाधिवेशनबाट उनी देशकै ठूलो दल रासोपाको सहमहामन्त्री बनेका छन्। प्रतिपक्षमा हुँदा संख्या पुगेन भन्दै सत्तापक्षलाई हायलकाल पार्दै आएका ढकालका लागि सत्ता र पार्टीमा पनि संख्या पुगेको छ। आफ्नै पार्टीको सरकार बनिरहँदा उनी राज्य व्यवस्था तथा सुशासन समितिको सभापति बने भने अहिले पार्टीको महत्त्वपूर्ण पदमा आसीन भएका छन्। ढकाल राजनीतिमा आउनु अगाडि सेयर कारोबारी थिए। हालका प्रधानमन्त्री बालेनको अभियानमा सक्रिय भएका उनी काठमाडौँ महानगरको मेयरमा बालेनलाई जिताउन समेत लागेका थिए। राजनीतिक पृष्ठभूमि एमाले भए पनि उनी पछि वैकल्पिक शक्तिका विषयमा वकालत गर्दै रासोपाबाट उम्मेद्वार बनेका थिए। एमाले र काङ्ग्रेसका हेभीवेट पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र अर्थशास्त्री विश्व पौडेललाई हराएपछि चर्चामा आएका ढकाल अहिले संसदीय र पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा पुग्न सफल भएका हुन्। सडकमा परिवर्तनको आवाज उठाउँदै सुरु भएको यात्रा आज सत्ता र संगठनको निर्णायक तहसम्म आइपुगेको छ। सोभिता गौतम, विपिन आचार्य र हरि ढकालको उकालो केवल व्यक्तिगत सफलताको कथा होइन, रासोपाले नयाँ पुस्तालाई नेतृत्वमा स्थापित गर्न खोजेको संकेत पनि हो। जनताले परिवर्तन नारामा मात्र नभई व्यवहारमा खोजिरहेकाले अब परिणाम देखाउने चुनौती यी नेता सामु छ।
अब बाँकी समाचार। कुनै समय एउटै जेटका दुई पाइलट बनेर पार्टी हाँकेका तथा एक अर्काका खरो आलोचक पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई राजनीतिक घटनाक्रमले कहिले सहकार्य त कहिले प्रतिस्पर्धी बनायो। उमेरले मात्र 3 वर्षको अन्तर भएका यी दुई पात्रले राजनीतिमा झण्डै 4 दशक बिताइसकेका छन्। तर कुनै बेला स्वर्ग र नर्कसँगै जाने कसम खाएका ओली र प्रचण्डबीच राजनीतिक जीवनको उत्तरार्धमा फेरि सम्बन्ध सुध्रिएला त? एक रिपोर्ट।
स्थापना कालदेखि नै पटक पटक जुट्ने र फुट्ने गरेका कम्युनिस्ट घटकहरू फेरि एकपटक मिल्ने तयारीमा छन्। कुनै बेला एउटै छातामुनि ओत लागेका, विचार एउटै भए पनि स्वार्थ नमिल्दा टुक्रा टुक्रा भएर विभाजित भएका कम्युनिस्ट नेताहरूले फेरि नयाँ सन्देश दिने तयारी गरेका छन्। मदन स्मृति दिवसका अवसरमा विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल एउटै मञ्चमा देखिँदैछन्, जसले फेरि एकपटक राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। आफू बाँचुन्जेल देशमा उथलपुथल भइरहने आफ्नो भनाइलाई प्रचण्डले पुनः पुष्टि गर्न खोज्दैछन्। 28 दल मिलाउँदा पनि फागुन 21 को निर्वाचनमा नराम्ररी खुम्चिएपछि नेकपा संयोजक प्रचण्डले फेरि क्रमभङ्ग गर्ने संकेत गरेका छन्। साना कम्युनिस्ट पार्टीहरूलाई भेला गरेर नेकपा नामको एउटै भङ्गालो बनाएका प्रचण्ड एमालेसँग पनि एकता गरी राजनीतिक उत्तरार्धमा फेरि ठूलो कम्युनिस्ट पार्टी बनाएर आफ्नो पुरानो विरासत फर्काउने दाउमा छन्। यति मात्र होइन, उनले आफूहरू घन्टी बजाउने भिक्षुक नभएको टिप्पणी गर्दै जुनसुकै बेला क्रान्तिकारी निर्णय लिन सक्ने र जस्तोसुकै क्रमभङ्ग गर्ने तयारी रहेको उद्घोष गरेका छन्। उनले भनेका छन्, महाधिवेशनमा अर्को क्रमभङ्ग गरिन्छ, तपाईहरू बोल्डली अगाडि आउनुहोस्। प्रचण्डले नहिचकिचाइकन, नडराइकन र भ्रममा नपरिकन प्रचण्डको अन्तिम क्रमभङ्गता कस्तो हुन्छ त्यो हेरेर अगाडि बढ्न कार्यकर्तालाई अपील गरेका छन्।
नेकपा एमालेसँग सहकार्य हुँदैछ, यो कुरा नि बुझ्नु होला। पार्लियामेन्टमा सहकार्य, सडकमा सहकार्य र आउने प्रदेश र स्थानीय तहको चुनावमा सहकार्यको सहमति हुँदैछ। हामीसँग भएको 22-23 लाख भोटलाई हामीले नयाँ ठाउँमा पुर्याउन सकिन्छ।
2062-63 पछि देशको राष्ट्रिय राजनीतिमा मियो बनेका प्रचण्ड गत वर्षको भदौ 23 र 24 गते जेन्जीले लखेटेपछि पनि अझै सक्रिय हुने मुडमा छन्। विगत 2 दशकदेखि नेपालको राजनीति र मुलुक प्रचण्डकै एजेन्डा वरिपरि घुमिरहेको थियो। सशस्त्र युद्धबाट शान्तिपूर्ण राजनीतिमा आएपछि उनी 3 पटक प्रधानमन्त्री भइसकेका छन्। 10 वर्षे जनयुद्ध र 17,000को बलिदानीबाट निर्मित तत्कालीन नेकपा माओवादी पार्टी र माओवादलाई नै तिलाञ्जली दिएका प्रचण्ड अझै पनि नयाँ क्रान्तिको खोजीमा रहेको देखिन्छ। यसले के देखाउँछ भने प्रचण्ड छेपारोले रङ फेरे झैँ समय, काल र परिस्थिति अनुसार रङ फेर्न माहिर छन्। 3 दशकसम्म पार्टी नेतृत्व गरेर पनि नअघाएका प्रचण्ड अझै घुमाई फिराई नेतृत्वमै रहने विभिन्न रणनीति बुनिरहेका छन्।
चाहिँ बलियो कम्युनिस्ट बनाउनुमा क्रम त अहिले त भइसकेको हो। बनाउनु भएछ भनेदेखि टिकाउने क्रम त गर्नुपर्छ, उहाँलाई शुभकामना दिनु, टिकाउने सँग। तर अब यो पार्टीहरू मिल्ने कुरा त करिब करिब हेर्नुहोस् न, यो देशको राजनीति कस्तो छ। अस्ति भर्खरै केपी ओली प्यानल भनौँ र विद्या प्यानल, म विद्यालाई चाहिँ त नवीकरण गर्न नदिएकै अवस्था हो नि।
राजनीतिक वृत्तमा शत्रुता होस् वा मित्रता, ओली, प्रचण्ड र माधव यी तीन पात्र सधैँ चर्चामा रहन्छन्। अझ एमाले अध्यक्ष ओली र नेकपा संयोजक प्रचण्डको सम्बन्धलाई हेर्ने हो भने चाटाचाटदेखि बाजाबाजसम्मको छ। उमेरले 3 वर्ष मात्र फरक रहेका यी दुई नेताले राजनीतिमा झण्डै 4 दशक बिताए पनि विगत 1.5 दशकदेखि मात्र यिनीहरूको सम्बन्ध स्थापित भएको हो। 2074 सालको निर्वाचन ताका एमाले र तत्कालीन माओवादीबीच एकता गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउँदा एउटै जेटका दुई पाइलट भन्दै एकले अर्काको प्रशंसा खुबै गरे, तर गन्तव्यमा नपुग्दै जेट बिचैमा दुर्घटना हुँदा नेकपा 3 टुक्रा भयो। ओली र प्रचण्ड छुट्टिएर साबिकै एमाले र माओवादीमा विभाजित हुँदा माधव नेपालले एमालेमा विद्रोह गर्दै एकीकृत समाजवादी बनाए, तर अहिले प्रचण्ड र माधव एउटै पार्टीमा छन्। त्यस यता यी तिनैजना नेताबीच सौहार्दपूर्ण सम्बन्ध बन्न सकेन, तर अहिले तिनै वाम शक्तिहरू एउटै मञ्च साझा गर्दै सहकार्य गर्ने सम्मको तयारीमा रहेको संकेत गरिरहेका छन्। त्यसो त ओली र प्रचण्डले पार्टीभित्र आफूलाई परेको सङ्कट टार्न मात्रै यस्तो कार्ड फालेका हुन सक्छन् वा साँच्चै सुध्रिएर सहकार्य गर्न लागेका हुन्, त्यो आगामी दिनले नै बताउनेछ। यद्यपि प्रमुख कम्युनिस्ट नेताहरूको साझा उपस्थितिको विषयलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। जनयुद्धको नेतृत्वकर्ता प्रचण्ड र जनयुद्धको खरो आलोचक ओलीलाई राजनीतिक घटनाक्रमले कहिले सहकार्य त कहिले प्रतिस्पर्धी बनाउने सिलसिला अझै नटुङ्गिएको संकेत गरिरहेको छ। ओलीले शान्ति प्रक्रियामा आएपछि पनि माओवादीलाई बाँकी राखेनन्। प्रचण्ड पनि आफ्ना कटु आलोचक ओलीसँग आक्रामक नहुने कुरै भएन। तर अहिले अस्तित्व रक्षाका लागि लडिरहेका प्रचण्ड र ओली दुवैले आगामी स्थानीय र प्रदेश चुनावमा सम्बन्ध सुधार गरी सहकार्य गर्ने संकेत गरेका छन्, जसले कम्युनिस्ट विचार बोक्नेहरूमा केही त्राण भर्ने प्रयास गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोगसँग जेनजी आन्दोलनबारे आयोगले गरेको छानबिन तथा अनुसन्धान प्रतिवेदन माग गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको तर्फबाट एमाले नेता महेश बर्तौलाले हिजो मानव अधिकार आयोगका सचिव मुरारी खरेललाई भेटेर निवेदन दर्ता गर्नुभएको हो। अनुसन्धान प्रतिवेदन निर्णय र त्यससँग सम्बन्धित सम्पूर्ण कागजातहरू उपलब्ध गराउन माग गर्दै निवेदन दर्ता गरिएको बर्तौलाले जानकारी दिनुभयो। आगजनी गर्ने, संवैधानिक अङ्गहरूलाई समाप्त गर्न उत्तेजना फैलाउने काम गर्ने र राज्य यन्त्रको अनधिकृत कब्जा गर्ने कार्यमा संलग्न व्यक्तिको विषयमा आयोगको निर्णय मौन रहेको विषय उनले निवेदनमा उल्लेख गरेका छन्। साथै राष्ट्रिय मानवाधिकार आयोगको बैठक नम्बर 177 भने सार्वजनिक सञ्चार माध्यममा आएको निर्णय नम्बर 177 को सिफारिस खण्डसँग निर्णयको तथ्य खण्ड मेल नखाएको पनि निवेदनमा उल्लेख छ। धनगढी उपमहानगरपालिका 17 उत्तर खैरेनी मुक्त कमैया शिविरका 10 वर्षीय तनुज चौधरीको घटनाबारे प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। बुधबार बेपत्ता भएका तनुजको शव शुक्रबार कालिका सामुदायिक वनभित्र फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय स्रोतका अनुसार तनुज बेपत्ता भएको दिन उनीसँगै रहेका एक नाबालक साथीसहित 4 जनालाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। अनुसन्धानकै क्रममा शङ्काको घेरामा रहेका एक व्यक्ति सम्पर्कविहीन रहेको प्रहरी स्रोतले जनाएको छ। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। जङ्गलमा बालकको शव विभत्स अवस्थामा फेला परेको थियो। उनी चढेको साइकल र चप्पल पनि घटनास्थल नजिकै भेटिएका छन्, तर उनले कानमा लगाएको सुनको मुन्द्रा भने फेला परेको छैन। शव आंशिक रूपमा सड्न थालेको अवस्थामा प्रहरीले फेला पारेको थियो। प्रारम्भिक अनुसन्धानका आधारमा बालकको हत्या गरिएको हुन सक्ने बताइएको छ। सुनको मुन्द्रा लुट्न हत्या गरिएको हुन सक्ने आशंका गरिएको एक प्रहरी अधिकारीले बताए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई छोटो विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको अधिकार र राजनैतिक सहभागिता प्रवर्धन गर्ने उद्देश्यले प्राइड परियोजना सुरु भएको छ। युरोपेली संघ र डीसीए नेपालको समसाझेदारीमा सञ्चालन हुने यस परियोजनाले मधेस, लुम्बिनी, बागमती र सुदूरपश्चिम प्रदेशमा झन्डै 1.25 लाख जनालाई लाभान्वित गर्ने लक्ष्य राखेको छ। एक रिपोर्ट।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकार, समावेशीकरण, मर्यादा र राजनीतिक सहभागितालाई प्रवर्धन गर्ने उद्देश्यका साथ प्राइड परियोजना सुरु भएको छ। युरोपेली सङ्घको 75% र डीसीए नेपालको 25% साझेदारीमा सुरु भएको परियोजना मधेस, लुम्बिनी, बागमती र सुदूरपश्चिम प्रदेशमा सञ्चालन गरिनेछ। परियोजनाबाट प्रत्यक्ष रूपमा 6,810 र अप्रत्यक्ष रूपमा 98,350 गरी कुल करिब 1,05,160 जना लाभान्वित हुने बताइएको छ। विद्यमान ऐनले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई दिएको अधिकार स्थापित गर्दै मर्यादित र समाजसेवी जीवन जिउने आधार तयार गर्ने सन्दर्भमा परियोजनाका गतिविधि केन्द्रित हुने बताइएको छ। डीसीए नेपालले ललितपुरमा विभिन्न सरकारवाला सहितको सहभागितामा परियोजना सुरुवात भएको जानकारी गराएको छ। परियोजना अन्तर्गत मतदाता शिक्षा, राजनैतिक नेतृत्वसँग मेन्टरसिप, कानुनी अडचनहरूको समीक्षा, संसद तथा निर्वाचन आयोगसँग नीति संवाद र राजनैतिक दलहरूलाई समावेशी विधान तथा घोषणापत्र सहनिर्माण गर्न प्राविधिक सहयोग गर्ने जस्ता गतिविधिहरू सञ्चालन गरिनेछ। डीसीए नेपालकी कार्यक्रम व्यवस्थापक सूर्यकुमारी सुनारले परियोजनाले यो समुदायप्रतिको सामाजिक विभेद, कलङ्क र भेदभावको अन्त्य गरी अन्य नागरिक सरह राजनीतिमा सहभागी हुने वातावरण निर्माण गर्न परियोजनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताइन्।
सामाजिक ब्यारियरहरू, स्टिग्मा डिस्क्रिमिनेसनले गर्दा अरू नागरिकले सरह लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायले आफ्नो हक अधिकार र पोलिटिकल पार्टिसिपेसनमा सहभागी हुन पाउनु भएको छैन। त्यस्तै गरिकन हाम्रो अझैसम्मको बुझाइ पनि सबै स्टेक होल्डर पोलिटिकल पार्टीहरूमा के छ भन्दाखेरि तेस्रो लिङ्गी अथवा अन्य भन्नेमा नै हामी सीमित छौँ। त्यहाँभित्रको डाइभर्सिटी र यो समुदायले भोग्नु परेको च्यालेन्जेसहरू के छ त, पोलिटिकल पार्टिसिपेसन र सिभिक पार्टिसिपेसनमा के छ भन्ने कुराहरू राम्रोसँग हुन सकिराखेको छैन। त्यो भएर त्यो पनि एउटा च्यालेन्जको रूपमा छ।
डीसीए नेपालकी देशीय निर्देशक डाक्टर सम्झना विष्टले प्राइड परियोजनाले समावेशी समाज निर्माण गर्नेमा सहयोगी भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरिन्। उनले प्रत्येक व्यक्तिले आफ्नो पहिचान, गरिमा र अधिकार सहित सम्मानपूर्वक बाँच्न पाउने वातावरण निर्माण गर्नु नै परियोजनाको मुख्य उद्देश्य रहेको उल्लेख गरिन्।
आज हामीले एउटा साझा प्रतिबद्धतालाई सार्वजनिक गरेका छौँ। त्यो प्रतिबद्धता के हो भने नेपालमा प्रत्येक व्यक्तिले आफ्नो पहिचान, आफ्नो गरिमा र आफ्नो अधिकारका साथ सम्मानपूर्वक बाँच्न पाउने समाज निर्माण गर्ने प्रतिबद्धता हो।
प्राइड परियोजनाले राजनीतिक साक्षरता अभिवृद्धि, नीतिगत अध्ययन, पैरवी तथा समुदायदेखि नीतिगत तहसम्म सहभागिता सुनिश्चित गर्ने लक्ष्य लिएको छ। कुल 6,66,667 युरो लागतको परियोजना सन् 2028सम्म सञ्चालन हुनेछ। कार्यक्रममा सहभागी विभिन्न क्षेत्रका प्रतिनिधिहरूले नेपालको संविधानले सुनिश्चित गरेका अधिकारहरू लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका लागि अझै पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको सरोकारवालाहरूले बताएका छन्। नागरिकता प्राप्ति, रोजगारी, राजनैतिक सहभागिता र सामाजिक स्वीकृतिका क्षेत्रमा अझै पनि लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायहरू वञ्चित हुनु परेको उनीहरूको भनाइ छ। सार्वजनिक सेवा प्रसारण नेपालका प्रमुख प्रशासकीय अधिकृत आरती चटौतले संविधानले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका अधिकारलाई सम्बोधन गरे पनि कार्यान्वयनमा समस्या र कतिपय कानुनहरू अझै पनि विभेदकारी रहेको बताइन्। उनले लैङ्गिक पहिचान सहितको नागरिकता लिन चाहने व्यक्तिलाई सरकारले तोकेको चिकित्सकबाट शारीरिक परीक्षण गराउनु पर्ने प्रावधान नै अमानवीय र मानव अधिकार विपरीत भएको टिप्पणी गरिन्।
संविधानको धेरै धाराहरूले, 42 धारा, अब समानताको हकको धारा, शोषण विरुद्धको हक सम्बन्धी धारा धेरैले यो मुद्दालाई एड्रेस गर्छ। तर हजुरहरूलाई सबैलाई थाहा छ, संविधानमा लेखेर मात्रै केही नहुने रहेछ। संविधानपछि बनेका कानुनहरूमा के आयो भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। यदि तिमी महिला पुरुषभन्दा बाहेकको जेन्डरको हो भनेर आफूलाई नागरिकतामा स्थापित गराउन चाहन्छौ भने तिमीले मान्यता प्राप्त चिकित्सक, त्यो पनि सरकारद्वारा निर्देशित गरेको चिकित्सकबाट शारीरिक परीक्षण गराउनुपर्छ भनेर अमानवीय कुरा गर्छ।
सुदूरपश्चिम प्रदेश सभाका सामाजिक विकास समितिका सभापति धर्मराज पाठकले संविधानले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका लागि दिएको अधिकार सामाजिक चेतना र आर्थिक परिवेशका कारण व्यवहारमा लागू हुन नसकेको बताए। उनले कानुनमा छुवाछुत अन्त्य भएको दशकौं बितिसक्दा पनि व्यवहारमा विभेद कायम रहेको दृष्टान्त दिँदै प्राइड परियोजनाले समावेशी र सम्मानपूर्ण जीवन जिउने आधार तय गर्ने विश्वास व्यक्त गरे।
कहिलेकाहीँ अधिकार हामी धेरै प्राप्त गरेका चाहिँ हुन्छौँ, संविधानमा पनि प्राप्त गरेका चाहिँ छौँ, तर त्यो व्यवहारिक रूपमा लागू भइरहेको हुन्न। त्यसको महत्त्वपूर्ण कारण के हो भने हाम्रो सामाजिक सांस्कृतिक चेत र हाम्रो समाजको आर्थिक परिवेश, यो दुईटा कुरा गर्दाले चुनौती गर्छ। 21 सालमा छुवाछुत अन्त गऱ्यौँ, अहिलेसम्म दलितले डेरा पाउँदैन।
प्रतिपक्षी दल नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दिकीले समाजले समस्या देखेर पनि अनदेखा गर्ने प्रवृत्तिका कारण विभेद अन्त्य हुन नसकेको बताइन्। उनले सत्य बोल्ने साहस नभएसम्म कुनै पनि समुदायका समस्या समाधान हुन नसक्ने दावी गरिन्।
हामीले बुझेका छौँ, देखेका छौँ, तर अन्देख गरेर बसिदिन्छौँ अनि झुट बोल्छौँ अनि सत्य कुरा बाहिर ल्याइदिनौँ, अनि कसरी समस्या समाधान हुन्छ? समस्या समाधान गर्नको लागि सत्य चाहिँ आवश्यकता हुन्छ र चाहे त्यो मिडियाको आँखाले होस्, चाहे त्यो राज्यको आँखाले होस्, चाहे त्यो पोलिटिसियनको आँखाले होस्, चाहे त्यो एउटा नागरिक समाजको आँखाले होस्, यो चाहिँ सत्यमा तपाईँ हिँड्नुहोस्। आज म धेरै सत्य बोल्छु।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद भूमिका श्रेष्ठले कानुन निर्माणभन्दा त्यसको कार्यान्वयनमा समस्या रहेको बताइन्। उनले कानुन कार्यान्वयनका लागि कर्मचारी तन्त्रले असहयोग गर्ने गरेको गुनासो गरिन्।
कतिपय आयोगहरूलाई चाहिँ काम पनि गर्न दिने तर पखेटा च्यापिदिने, खुल्ला हुनै नदिने कि भनेपछि चाहिँ हाम्रो एउटा कानुनले अर्को कानुनमा चाहिँ हाम्रो कुरा गर्दाखेरि कति धेरै कन्ट्राडिक्ट कुराहरू आइरहेको छ भनेपछि काम गर्नु अलिकति झन्झटिलो पनि छ जस्तो लाग्छ। अब हामी सम्बन्धित ठाउँमा छौँ, नीति निर्माण चाहिँ हामी नीति कानुन चाहिँ हामी बनाउँछौँ, तर अलिकति च्यालेन्जेस चाहिँ कर्मचारी तन्त्रमा पनि देखेको छु मैले हिजो आज त।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी प्रमुख सचेतक वासना थापाले कांग्रेस यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारका लागि सधैँ प्रतिबद्ध रहेको बताइन्। थापाले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकार कार्यान्वयनका लागि सहयोग गर्ने प्रतिबद्धता जनाइन्।
हिजोको दिनमा पनि आजको दिनमा पनि के भन्न चाहन्छौँ भने यो एउटा नारामा र यो एउटा संविधानमा मात्र नहोस्, यो एउटा कागजमा मात्र नहोस्, यो चाहिँ व्यवहारमा पनि लागू होस् भन्ने एउटा भावका साथ हामी यहाँ उपस्थित भएको छौँ। र हजुरहरूले जुन अधिकार मागिरहनु भएको छ, हामी यो यौनिक तथा लैङ्गिकको बारेमा पनि हाम्रो माननीय भूमिकाजीसँग धेरै, उहाँको र मेरो त धेरै यही सम्बन्धमा पनि कुरा भइरहन्छ।
कार्यक्रममा सहभागी अन्य सरकरलाहरूले लैङ्गिक तथा यौनिक अल्पसंख्यकको अधिकार सुनिश्चित गर्न कानुनी सुधार र प्रभावकारी कार्यान्वयन आवश्यक रहेकोमा जोड दिए।
राज्य सत्ता र शक्तिको दुरुपयोग गरी राज्यको ढुकुटी नै रित्याउनेदेखि कानुनको आँखामा छारो हालेर उन्मुक्ति पाउँदै आएकाहरू अहिले धमाधम पक्राउ परेका छन्। बालेन शाह नेतृत्वको सरकार बनेको 3 महिनाको अवधिमा के के कसरमा कति भिआइपी पक्राउ परे त? एक रिपोर्ट।
आफ्नै हात जगन्नाथ भन्दै राज्यको ढुकुटीमा ब्रह्मलुट मचाएकाहरू विगतमा राजनैतिक पहुँचकै आधारमा उम्किँदै आए, तर सुशासनलाई आफ्नो मुख्य प्राथमिकतामा राखेको बालेन शाह नेतृत्वको सरकारले सुरुको 3 महिनामै एकपछि अर्का भिआइपीलाई कानुनी दायरामा ल्याएको छ। सत्ता सम्हालेको 24 घण्टा नबित्दै जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। त्यसपछि सुरु भएको भिआइपी पक्राउ गर्ने सरकारको अभियानले 3 महिनासम्मै तीव्रता पाएको छ। तर कमजोर प्रमाणका कारण मुद्दा दर्ता नै नभई ओली लेखक थुनामुक्त भए। यद्यपि उनीहरू विरुद्ध अनुसन्धान भने जारी छ। नामुद बिचौलिया दीपक भट्टसँग राम्रै उठबस भएका र भट्टको लुटको योजनामा मसी चोपेका पूर्व अर्थमन्त्री विष्णु पौडेल अहिले प्रहरी खोरमा छन्। एमालेको उपाध्यक्ष समेत रहेका पौडेल अनुसन्धानमा तानिएपछि एमाले घाइते बाघ जस्तो बनेर डुक्रिन थालेको छ।
सुशासनको नारा त यस्तो दियो कि आफ्नै पार्टीको नेता जसलाई फौजदारी अभियोग लागेको छ उसले निर्दोष छ भने उसले अदालतबाट फेयर ट्रायल गरेर निर्दोषिताको प्रमाणपत्र ल्याउन चाहेन। सरकारले लुतु लुतु मुद्दा फिर्ता लिने काम गरेको छ। यही हो सुशासन। र सँगसँगै आफूसँग प्रतिस्पर्धी राजनीतिक दलहरूका नेताहरूलाई चुप लाग्ने गराउनको लागि बङ्गलादेश र पाकिस्तानको मोडेलको लोकतन्त्रको प्रजातन्त्रको अभ्यास गर्नको लागि मान्छेहरूलाई टार्गेट गरे गरी मान्छेहरूलाई समाउने र चुप लाउने, व्यवसायहरूलाई समाउने चुप लाउने, नागरिक समाजलाई समाउने चुप लाउने काम गरिरहेको छ। र यो केन्द्रको प्रहार अहिले पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री र अहिले नेकपा एमालेको नेता पूर्व अर्थमन्त्रीलाई समातेको छ। केमा भन्दा एकजना मान्छेले को बयानको आधारमा।
त्यस्तै पूर्व मन्त्री तथा कंग्रेस नेता दीपक खड्का पनि सम्पत्ति शुद्धिकरणमा पक्राउ परे। उनीमाथि पनि अनुसन्धान जारी छ। विगतमा राज्य सत्तालाई सजिलै नियन्त्रणमा लिएर आफू खुसी दुरुपयोग गर्ने गरेको बिचौलिया दीपक भट्ट पक्राउ परे पनि उनका 40 भन्दा बढी व्यावसायिक पार्टनरहरू पनि अहिले पक्राउ तथा अनुसन्धानको दायरामा छन्। लहरो तान्दा पहरो खस्छ भने झैँ बालुवाला गृहमन्त्री सुदन गुरुङले समेत राजीनामा दिनु पर्यो। यद्यपि उनी पुनः सोही मन्त्रालयमा फर्किसकेका छन्। दीपक भट्टसँग कारोबार गरेका शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल र सुलभ अग्रवाल गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छा पक्राउ परे। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा दर्ता गरेको 400 भन्दा बढी पृष्ठको अभियोग पत्रमा कुल 1 खर्ब 5 अर्ब 6 करोड रुपियाँ बिगो माग दावी गर्दै त्यसको दोब्बर 2 खर्ब 10 अर्ब 12 करोड रुपियाँ जरिवानाको माग गरिएको छ। अहिले दीपक भट्ट र सुलभ अग्रवाल पूर्वपक्षका लागि कारागार चलान भएका छन्। त्यस्तै भिआइपीहरूमाथि सरकारले बढाएको निगरानीकै क्रममा स्मार्ट टेलिकमसँग जोडिएको मुद्दामा वैशाख 22मा सर्वेश जोशी पक्राउ परे। यो प्रकरणमा इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ ज्योति प्रकाश पाण्डेलाई पनि नियन्त्रणमा लिएको थियो, तर उनलाई भने लगत्तै अदालतले छोड्न आदेश दिएको थियो। पक्राउ गर्ने र छोड्ने क्रम चलिरहे पनि सरकारले अझै निगरानी बढाउँदै लगेको छ।
आफ्नो हिजो के भनेको थियो र अहिले के भन्छ भन्ने कुरा हो। त्यसलाई समात्न पर्यो, भाग्न सक्ने भयो, त्यसलाई ल्याएर उ गर्नु पर्यो। तर समात्दाखेरि के छ भने एभिडेन्सेसहरू के छ त्यसलाई पनि सरकारले कलेक्ट गर्नु पर्यो। यस्तो एभिडेन्स कि त्यसलाई चाहिँ नि त्यसलाई कारवाही गर्न सकियो। फेरि के नत्र भने फेरि हुँदैन, हाजिरीमा जमिनीमा छोडिने, फेरि तपाईँको चाहिँ दिगो अलिकति राखेर निक्लने कुरा पनि हुन सक्ला। त्यो नहोस् भन्ने हामी चाहन्छौँ। विष्णु पौडेल गलत छ भनेदेखि he must be punished.
फेरि लामो प्रक्रिया होइन, फास्ट ट्र्याकमा चाहिने ट्रिब्युनल राखेर, जुडिसियल ट्रिब्युनल राखेर पनि यिनलाई जानुपर्छ। ठिक छ, अब अहिले समस्या हुन सक्ला, किनभने कोर्ट पनि हामी कहाँ राजनीतिभन्दा बाहिर छैन, राजनीति नियुक्ति भएकै छन्, फेरि पनि त्यहाँ आउला भन्ने पनि छ। त्यस्तै कैयौँ मान्छेहरू पनि अरू पनि आउन सक्छन्, तानिन सक्छन्, अब अरू मान्छेहरू पनिलाई पनि पक्राउन सक्छन्, कैयौँ मान्छेहरू आउन सक्छन्, किनभने यहाँ यति व्यथिति छ।
त्यस्तै राजधानी छपाई प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसी, उपसचिव पुष्कर राज नेपाल पक्राउ परेका छन्। अर्याल पक्राउ परेको 6 दिनमै असार 8 गते 18 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरियो। आयोगले सम्भवतः यति रफ्तारमा यति ठूलो अनुसन्धानको मुद्दा दायर गरेको पहिलो पटक हो। यी पासपोर्ट प्रकरणको अनुसन्धानमा पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि कांग्रेस नेत्री आर्जु राणासम्म तानिएका छन्।
हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो। हामी प्रतिशोध साध्ने, पुरानो पुरानो कुरा लिएर न्यु खोज्दै बस्ने होइन। न्यु खोज्नु परे अगाडि बढ्दै गर्दा न्यु खोजिन्छ। कस्तो केसमा मात्रै भन्दाखेरि विगतका केही दिनमा, विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ। त्यहाँ न्यु खोज्छौँ हामी। र त्यो न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ। त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामीले नियम कानुन मिच्दैनौँ, नियममा बसेरै काम गर्छौँ।
सरकारले लाभको पदमा रहेकाहरूको सम्पत्ति छानबिनलाई पनि तीव्रता दिएको छ। यसको अनुसन्धानको लागि कांग्रेस सभापति शेरबहादुर देउवालाई समेत बयानमा बोलाइएको छ। उनी नेपाल नरहेकाले इन्टरपोल लगाएर पक्राउ गर्ने सम्मका तयारी भए। यसरी एकपछि अर्को काण्डका फाइल खुल्न थालेपछि प्रचण्ड पुत्री गङ्गा दाहालदेखि पूर्व अर्थमन्त्री जनार्दन शर्मासम्म अत्तालिएर आफ्नो बचाउ गर्दै आएका छन्। त्यस्तै नेपाली फुटबललाई कहिल्यै नउठ्ने गरी थला पारेका एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा पनि पक्राउ परेका छन्। 3 महिनाको अवधिमा दर्जन बढी हाई प्रोफाइल नेता पक्राउ परेपछि धेरै भ्रष्ट र बिचौलियाहरूको निध हराम भएको छ। यो सुशासन अभियानलाई सरकारले निरन्तरता दिने बताउँदै आएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी ओलीकै सचिवालय टिमका अजय क्रान्ति शाक्य, काठमाडौँ महानगरका पूर्व मेयर विद्या सुन्दर शाक्य, उनका निजी स्वकीय राजेश्वर स्थापित, प्रचण्डको पैसा व्यवस्थापन गर्ने गरेको आरोप खेपेका अजय सुमार्गी लगायत सरकारको निगरानीमा छन्। सरकारले एकपछि अर्को प्रकरणको फाइल खोल्दै सुशासनमा शून्य सहनशीलताको नीति लिएपछि नागरिकमा आशा बढेको छ। बितेका 3 महिनामा सुशासनमा सफलता पाएको सरकारले विकास निर्माणमा भने अपेक्षित सफलता पाएको छैन। कूटनीतिक क्षेत्र पनि सुस्त गतिमा अघि बढेको छ भने नियमित काम कारबाहीमा औसत सफलता हात परेको छ।
बालेन सरकारको डोजर आतंक र बलजफ्तीले काठमाडौँ उपत्यकाका हजारौं सुकुम्बासीलाई अन्तत सडकमै पुर्याएको छ। बाध्य भएर सरकारको शरणमा पुगेका सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर छाड्न अल्टिमेटम दिएपछि रणभुल्लामा परेका उनीहरू सडक आन्दोलनमा उत्रिएका हुन्। एक रिपोर्ट।
सत्ता र शक्तिको आडमा चलेको डोजर आतंकपछि विस्थापित भएका सुकुम्बासीहरू अहिले सडकमा आउन बाध्य भएका छन्। बाध्य भएर सरकारको शरणमा पुगेका सुकुम्बासीलाई होल्डिङ सेन्टर छाड्न अल्टिमेटम दिएपछि उनीहरू सडक आन्दोलनमा उत्रिएका हुन्। शनिबार काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासी बस्तीबाट विस्थापित र विभिन्न होल्डिङ सेन्टरमा बस्दै आएका सुकुम्बासीहरूले सरकार विरुद्ध आन्दोलन गरे। बालेन सरकार विरुद्ध थरी थरी नारा लेखिएका प्लेकार्डसहित विभिन्न होल्डिङ सेन्टरमा बस्दै आएका उनीहरू आन्दोलनमा उत्रिएका हुन्। काठमाडौँ उपत्यकाभित्रका विभिन्न सुकुम्बासी बस्तीहरूबाट विस्थापित परिवारलाई सरकारले 15 दिनभित्र उचित व्यवस्थापन गरिदिने भन्दै अस्थायी बासको व्यवस्था गरिदिएको थियो। स्थायी बासको व्यवस्थापन नहुन्जेलसम्म सरकारको सम्पर्कमा आएकाहरूलाई विभिन्न स्थानमा होल्डिङ सेन्टर स्थापना गरेर सरकारकै निगरानीमा राखियो। तर 15 दिनको समय लिएको सरकारले 2 महिना बितिसक्दा पनि स्थायी बास त दिएन नै, आफैले व्यवस्था गरिदिएको अस्थायी बास अर्थात् होल्डिङ सेन्टर समेत तत्कालै छाड्न अल्टिमेटम दिएको छ। आफ्नो र परिवारको व्यवस्था आफैले गर्नु पर्ने भन्दै एक परिवारलाई 25,000 थमाएर सरकार जिम्मेवारीबाट भाग्न खोजिरहेको उनीहरूको आरोप छ। सरकारले घर भाडाका लागि भन्दै 25,000 रुपैयाँ 3 महिनाका लागि मासिक रूपमा किस्ताबन्दीमा बैंक खातामा उपलब्ध गराउने भनेको छ, जसका लागि सरकारी अधिकारीहरूले उनीहरूलाई फारम भर्न निरन्तर दबाब दिइरहेका छन्। आफ्नो घरबार सबै उजाडिएर सरकारकै सहारामा बाँचिरहेकाहरूलाई कुनै व्यवस्थापन नै नगरी केही हजार रुपैयाँका भरमा लखेट्न खोजेपछि उनीहरू न्याय माग्दै सडकमा आइपुगेका हुन्। व्यवस्थित घर जग्गाको आशमा रहेका उनीहरूले 25,000को ललिपप देखाएको भन्दै बालेन सरकारप्रति आक्रोश पोखिरहेका छन्।
15 दिनभित्र चाहिँ व्यवस्थापन गर्छु भनेर लग्यो होइन। अब तपाईँको लगभग 3 महिना हुन लागिसक्यो, तपाईँको कुनै पनि व्यवस्थापन नगरिकन त्यो होल्डिङ सेन्टरमै छ। तपाईँको त्यहाँबाट पनि अझै निकाल्ने पाखा निकाल्ने कुरो गरिरहेको छ है। 19 गतेसम्मको टाइम दिएछ, म कुनै हालतमा निस्किनँ। म चाहिँ त्यो बेलामा सिधै होइन को त्यहाँ चाहिँ दमन गर्नु आउँछ, खुकुरी लिएर आउँछ, सिधै कुरो म त्यहाँ।
हामी 25,000को घर होइन नि हाम्रो, हामीले त बस्नु पाइएला जस्तै भए पनि दुःख सुख गरेर बसेको घर हो, उसको लागि पो छाब्रो भयो त, हाम्रो लागि त त्यही पनि महल भयो नि त।
तिमीहरूले फर्म भरे पनि नभरे पनि तिमीहरूलाई लट्ठी हानेर खेदाउँछ पुलिसले भनेको थियो।
2 महिनादेखि सुकुम्बासीहरू उकुस मुकुसको अवस्थामा बाँचिरहेका छन्। सरकारले सामान्य नागरिक सरहको व्यवस्थापन समेत गर्न सकेको छैन। सरकारले न उनीहरूको स्वास्थ्यमा कुनै चासो देखाएको छ, न खानाको वास्ता गरेको छ, न बालबालिकाको शिक्षा, न रोजगारीकै वास्ता गरेको छ। होल्डिङ सेन्टरमा उनीहरूलाई कैदी सरह राखिएको छ। यस्तो बेला सरकारले फास्ट ट्र्याकमा स्थायी व्यवस्थापनको काम गर्नुपर्नेमा अहिले उल्टै उनीहरूलाई कुनै अपराधीलाई जस्तै अल्टिमेटम दिएर भगाउन खोजिरहेको छ। वास्तविकता यस्तो रहे पनि भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले भने असारको तेस्रो सातादेखि सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने आश्वासन दिन छाडेकी छैनन्।
असारको तेस्रो हप्तादेखि हामीले चाहिँ लाल पूर्जा वितरण गर्ने काम हामीले चाहिँ सुरुवात गर्नेछौँ भन्ने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु। त्यसै गरिकन अरूको जुन चाहिँ प्रक्रियामा थिए, प्रक्रिया धनी पूर्जा प्राप्त गरेका कुराहरू यहाँ आए, त्यो कुरामा चाहिँ पक्कै पनि पहिला जुन आयोगले काम गरिरहेका थियो त्यो कामहरू यो समितिले निरन्तरता दिनेछ र त्यही अनुसारले हामीले असारको तेस्रो हप्ता आफ्नो लक्ष्यलाई लिएका छौँ।
तर होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूलाई भने न कुनै जग्गा दिने सूचना छ, न कुनै बास दिने आशा छ। मन्त्रीले रोस्टमबाटै आश्वासन दिए पनि अहिलेसम्म न उनीहरूलाई केही जानकारी गरिएको, न कुनै लगत सङ्कलन गरिएको छ। बरु उल्टै पैसा लिएर होल्डिङ सेन्टर छोड भन्दै सरकारले निरन्तर दबाब दिइरहेको छ।
त्यस्तो भनेको छैन, आएर फर्म भरेको छ, अब यो कोठा भाडा हो भनेको छ। हामीलाई त्यो कि आफै गएर जिम्मेवारी बसेर हामीलाई कोठा लिइदिनु पर्यो, हामीले खोजेर त पाइँदैन। के भने हामी जहाँ बसेको छ त्यहीँ बस्नु जाने हो।
मलाई काहीँ पनि भनेको छैन, मलाई केही पनि भनेको छैन। त्यो सामाजिक सञ्जालमा आएको त्यो होचाको भरमा होइन सुनेको, त्यो काहीँ पनि भनेकै छैन, त्यहाँ आएर केही पनि भनेको छैन।
त्यस्तो केही भनेको छैन, दिन्छु दिन्छु भनेर मात्रै हुन्छ। त्यसले के जग्गा दिनु सक्छ यत्रो जनताहरूलाई? त्यसले जग्गा दिन्छ। त्यसको हामी 25, 15 पनि नथाप्ने, हामीलाई घर बास हाम्रो व्यवस्था हुनुपर्छ भनेको छ हामीले।
सरकारले स्थायी बास र कपासको व्यवस्था नगरेसम्म होल्डिङ सेन्टर नछाड्ने चेतावनी सुकुम्बासीले दिएका छन्। सरकारले अहिले उपलब्ध गराएको रकमले काठमाडौँमा गुजारा गर्न मुस्किल हुने उनीहरू बताउँछन्। त्यसमाथि भनेको समयमा डेरा पनि नपाइने, सुकुम्बासीहरूलाई घरधनीले पनि डेरा नदिने समस्या रहेको उनीहरू बताउँछन्। सरकारले उपत्यकाका सुकुम्बासी बस्तीहरू हटाएपछि विस्थापित भएका सुकुम्बासीहरूलाई काठमाडौँ, भक्तपुर र काभ्रेका 7 ठाउँमा होल्डिङ सेन्टर स्थापना गरेर राख्दै आएको छ, जहाँ अहिलेसम्म 388 घरका 1488 जना होल्डिङ सेन्टरमा आश्रित छन्, जसमा बालाजु स्थित माछापोखरी लजमा 87 घरका 294 जना, किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग नेपालमा 65 घरका 277 जना, भक्तपुर खरिपाटी स्थित विद्युत तालिम केन्द्रमा 99 घरका 355 जना, भक्तपुर बोडे स्थित कृषि तालिम केन्द्रमा 24 घरका 115 जना, नगरकोट स्थित खानेपानी तालिम केन्द्रमा 21 घरका 80 जना, बनेपा स्थित रेड क्रसमा 45 घरका 195 जना र नारायण अपार्टमेन्टमा 47 घरका 172 जना बस्दै आएका छन्। उनीहरू सबैलाई सरकारले निश्चित रकम दिएर उक्त स्थान छाड्न अल्टिमेटम दिएको छ।
अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पतन हुने दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले राप्रपालाई अबको बलियो वैकल्पिक शक्तिका रूपमा स्थापित गर्नको लागि आफूलाई बदल्नुपर्ने बताउनुभयो। उहाँले पार्टीको सङ्गठन, कार्यशैली र सोचमा आमूल परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गर्दै जनताले राप्रपालाई ठूलो मत नदिए पनि देशमा राजनैतिक विकल्प आवश्यक पर्ने विश्वासका साथ राष्ट्रिय पार्टीका रूपमा जोगाइराखेको बताउनुभयो। उहाँले पार्टी पार्टीलाई राष्ट्रिय पार्टी बन्न नदिन विभिन्न प्रयास भएको दावी गर्दै ती सबै चुनौतीका बावजुद राप्रपा राष्ट्रिय पार्टीको हैसियतमा कायम रहेको बताउनुभयो। आगामी दिनमा राप्रपा बलियो वैकल्पिक शक्तिका रूपमा अघि बढ्ने समेत उहाँको भनाइ छ।
बेइमान निस्कियो, काङ्ग्रेस कम्युनिस्टहरू जस्तै भयो भने एउटा विकल्प चाहिन्छ। खोपीको देउताको रूपमा एउटा पार्टी जोगाइराख्नुपर्छ र त्यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले सोची विचारी जोगाएर राखेको। आज।
उहाँले पार्टी कार्यकर्तालाई महाधिवेशनमा जुट्न पनि निर्देशन दिनुभयो। महाधिवेशन मङ्सिर 26, 27 र 28 गते तोकिएको समयमा नै हुने उल्लेख गर्दै उहाँले निर्वाचन तालिका अनुसार नै तल्लो तहको अधिवेशन गर्न आग्रह गर्नुभयो। काठमाडौँको माइतीघर मण्डलामा दृष्टिविहीनहरूले सुरु गरेको आन्दोलन छैटौं दिनमा पनि जारी रहेको छ। आफ्ना मागहरूप्रति सरकारको ध्यानाकर्षण गराउन 6 दिनदेखि धरनामा बसेका प्रदर्शनकारीहरूले राज्यको मौनताप्रति असन्तुष्ट व्यक्त गरेका छन्। धरनामा सहभागी दृष्टिविहीन सूर्य लिम्बुले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन र आन्तरिक व्यस्तताका कारण सरकारले आफूहरूको आवाज नसुनेको हुन सक्ने टिप्पणी गर्नुभयो। अबका दिनमा भने सरकारले आफूहरूको माग सम्बोधन गर्नेमा आशावादी रहेको समेत बताउनुभयो। लिम्बुले सम्बन्धित निकाय र जिम्मेवार व्यक्तिहरूले माइतीघरमा भइरहेको प्रदर्शनलाई बेवास्ता गरेको आरोप समेत लगाउनु भएको छ। उहाँले बाह्य जिल्लाका सामान्य गतिविधिमा चासो राख्नेहरूले राजधानीको मुटुमा भइरहेको न्यायोचित आन्दोलनलाई नजरअन्दाज गरेको गुनासो गर्नुभयो।
दिनसम्म ल्याइपुर्यायौँ हजुर। सरकार अब आजबाट चाहिँ सुन्छ कि भन्ने आशा गर्न सक्छौँ हामीले, किनभने रासोपाको महाधिवेशनमा व्यस्त हुनुहुन्थ्यो होला उहाँहरू। हाम्रो समाचार हेरेर पनि उहाँहरूले केही भन्नुहुन्छ कि भनेर हामी चाहिँ एकदम कान हाम्रा ठाडा ठाडा छन्।
प्रदर्शनरत दृष्टिविहीनहरूले सरकारले चाँडै वार्ताको वातावरण सिर्जना गरी आफ्ना मागहरू पूरा गर्ने समाचार सुन्न प्रतीक्षारत रहेको बताएका छन्। 6 दिनदेखि सडकमा रहेका उनीहरूले माग सम्बोधन नभएसम्म धरना जारी राख्ने चेतावनी दिएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। बालेन सरकारको 3 महिना सुशासनमा केन्द्रित, निरन्तर भिआइपीहरूको पक्राउले नागरिकमा जाग्यो आशा, विकास निर्माण ओझेलमा, कूटनीतिक सक्रियता सुस्त।
राष्ट्रिय राजनीतिबाट पाखा लाग्ने अवस्था आएपछि ओली प्रचण्ड फेरि नजिक, भोलि एउटै मञ्चमा प्रकट हुँदै क्रमभङ्ग र वाम एकताको नाममा पुनः सहकार्यको तयारी।
होल्डिङ सेन्टर छाड्न सरकारको अल्टिमेटमपछि सडकमा सुकुम्बासी, बालेन सरकारले बिचल्लीमा पारेको आरोप, स्थायी बासको माग 25,000 स्वीकार नगर्ने उद्घोष।
अमेरिका इरान बीच युद्धविराम उल्लङ्घनको होड, एकअर्कामाथि सुरु गरे आक्रमण। लेबनान, इजरायल र अमेरिका बीच बन्ने त्रिपक्षीय सम्झौतामा हस्ताक्षर, हिजबुल्लाहको अस्वीकार।
र फिफा विश्वकपमा समूह चरणका अन्तिम खेलहरू हुँदै इङ्ल्यान्डले पानामा र क्रोएसियाले घानाको सामना गर्ने, समूह विजेता बन्ने इङ्ल्यान्डको दाउ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।